नेता बनाउन आउनुभएका लीला अनमोलजी, सबै मेरा दिदीबहिनीहरू, दाजुभाइहरू, म यहाँ मलाई बोलाइदिनु भयो। सर्वप्रथम दमकदेखि यहाँ मलाई सम्झिदिनु भयो। यो संस्थाका आदरणीय इन्दिरा दिदी मलाई फोन गर्नुभएको थियो। हाम्रो सूर्योदय टेलिभिजन को हाम्रो बाबुले, उहाँलाई लगायत सबैलाई म धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमको म शुभकामना व्यक्त गर्न चाहन्छु। यो संस्था जन्माएर इन्दिरा दिदीले आफ्नो पीडा पनि मलाई सेयर गर्नुभयो र यो संस्थालाई जन्माएर यो संस्थालाई सशक्त बनाएर यहाँ एउटा फिमेल इम्पावरमेन्ट गर्ने काम गरिदिनु भएकोमा अझ म उहाँलाई मेरो व्यक्तिगत तर्फबाट, झापा जिल्लाकै तर्फबाट, म रहेको एउटा पार्टीको संस्थाको तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु। दिदीबहिनीहरू, हामी 115औँ अन्तर्राष्ट्रिय महिला दिवसको चाहिँ सङ्घारमा पनि छौँ। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस चाहिँ क्लारा जेटकिनको जर्मनको एउटा महिला नेत्रीले 1908मा संयुक्त राष्ट्र सङ्घबाट महिलाहरूले श्रम गरे बापत श्रममाथिको सम्मान हुनपर्छ, महिलाहरूलाई को पनि श्रममाथिको चाहिँ एउटा समानता हुनुपर्छ भनेर एउटा जुन आन्दोलन गरेको दिन आज त्यसै दिनलाई आज संसारभरिका देशहरूमा, संसार नेपालका सबै सहरहरूमा चाहिँ महिलामाथिको सम्मान हुनुपर्छ भनेर हामी यी दिवसहरू मनाउँछौँ, एउटा उत्सवको रूपमा लिने गर्छौँ। महिलाहरूलाई अधिकार, आफूलाई भोटिङ राइट पाएको इतिहास पनि त्यति धेरै लामो छैन। संसारका देशहरूमा अमेरिका, युरोप, इन्डिया हुँदै हुँदै 2004बाट चाहिँ नेपालमा चाहिँ नेपाली महिलाहरूले आफ्नो मताधिकार प्राप्त गरेर मत हाल्न हामीले सुरु गरेको दिन महिला नेतृत्व विकास भर्खरै मात्रै हुँदैछ। अहिले पछिल्लो समयमा जब नेपालको संविधान 2072 बन्यो र संविधानले नै चाहिँ प्रत्यायोजन गरिदियो कि महिलाको सबै ठाउँमा 33% उपस्थिति हुनुपर्छ, सबै जिम्मेवारीमा महिलाले नेतृत्व गर्न सक्छन् है भनेर त्यो निर्दिष्ट गरिदिइसकेपछि मात्र हामी स्थापित भर्खर हुँदैछौँ। तर हामीले बुझ्नुपर्ने कुरा के छ भने सम्भावना सबैमा हुन्छ, अवसरको खाँचो हुन्छ। जीवन सिकाइ हो, सिकाइ कोक्रोबाट सुरु हुन्छ, चितामा अन्त्य हुन्छ। हामी हरेक दिन सिकिरहेका हुन्छौँ। मानिस कर्मले स्थापित हुन्छ, मानिसको सुन्दरता उसको व्यवहारमा हुन्छ। दिदीबहिनीहरू, नसक्ने र हुँदैन भन्ने कुरा संसारको कुनै पनि डिक्सनरीमा छैन, त्यसको खोजी आफूले गर्नुपर्छ। र महिलाहरूले विभिन्न ठाउँमा नेतृत्व गरेको हेर्दा संसारमा गर्न नसक्ने यो महिलाले गर्ने र यो पुरुषले गर्ने भनेर महिला र पुरुषमा असमानताको दृष्टिकोण मात्र हेराइ र त्यो हेर्ने संस्कारको विकास अहिलेसम्म चाहिँ नहटेको कारणले, सदियौँदेखिको पितृसत्तात्मक सोच परिवर्तन नभएको कारणले मात्र हो। गर्न यो कुरा महिलाले गर्न सक्ने र यो कुरा पुरुषले गर्न सक्ने भन्ने त्यस्तो कुनै पनि कुरा छैन। त्यो हाम्रो सोच कि हामीले गर्न सक्दैनौँ होला र महिलाले गर्न सक्दैनन् होला भन्ने सोचको अन्त्य हुन बाँकी छ। त्यसलाई हामीले जिरोमा, शून्य सहनशीलतामा पुर्याउन सक्नुपर्छ। त पछिल्लो समयमा हामीले देखेका छौँ, यो देशको राष्ट्रपति हामीले महिला पायौँ, यो देशको प्रधान न्यायाधीश पायौँ, विभिन्न जिम्मेवार तहमा आकाशमा जहाज कुदाउने थुप्रै महिलाहरू हुनुहुन्छ, विभिन्न नेतृत्वमा महिलाहरूले नेतृत्व गर्न सक्नुभएको छ, विभिन्न चाहिँ निजामतीबाट विभिन्न जिम्मेवारीमा महिलाहरू नेतृत्व चाहिँ पुलिस सुरक्षा जनपदमा डिआइजीसम्म महिलाहरू पुग्नु भएको छ। त्यसले गर्दा हामीमा चाहिँ अवसरको खाँचो छ, त्यो अवसर हामीले खोजी गर्नुपर्छ। त्यसमा सबैभन्दा ठुलो कुरा चाहिँ महिला सशक्तिकरण र आफूमा आत्मनिर्भर जबसम्म बन्न सकिँदैन तबसम्म समाज समृद्ध बन्न सक्दैन। महिला र पुरुष एउटा रथका दुईटा पाङ्रा हुन्। चाहिँ हाम्रो समाजमा पुरुषले चाहिँ बाहिर गएर गर्नुपर्छ र हामी चाहिँ घरभित्रै सीमित हुनुपर्छ भन्ने सोच अझै पनि केही केही रहेको देखिन्छ। हामीले सँगसँगै सबै काम गर्न सक्छौँ। अहिले पछिल्लो समयमा 100जना भन्दा बढी प्रमुखहरू महिला हुनुहुन्छ। 700जना भन्दा बढी, देशका 753 पालिकामध्ये 700जना भन्दा बढी महिला उपप्रमुखहरू हुनुहुन्छ। जहाँ महिलाले नेतृत्व गर्नुभएको छ त्यहाँ महिलाले अत्यन्तै आफ्नो राम्रो पर्फर्मेन्स देखाउनु भएको छ। 19% भन्दा बढी राष्ट्रिय सभामा महिलाको प्रतिनिधित्व छ। 27% भन्दा बढी महिलाको चाहिँ महिला जनप्रतिनिधिहरू प्रदेश र सङ्घमा महिलाको चाहिँ महिला सांसदहरूको उपस्थिति देखिन्छ। त्यसले गर्दा तपाईँ हामीले बुझ्नुपर्ने कुरा के देखिन्छ भने हामीले आफूलाईमा निखारता ल्याउनुपर्छ, हामीले आफूमा नेतृत्व क्षमताको विकास गराउनुपर्छ। म एउटा जेसिस भन्ने संस्थामा लामो समय काम गरेँ। जबसम्म आफूले आफूमा निखारता ल्याइँदैन, जबसम्म आफू आफूसँगै आत्मविश्वासी बनिँदैन, जबसम्म आफूमा आफ्नो नेतृत्व क्षमताको विकास गर्न सकिँदैन, हामीसँग भएका सबै सम्भावनाहरू हराएर जान्छन्।
म आफू अहिले एउटा न्यायिक समितिको संयोजक भएर मैले भूमिका निर्वाह गर्दै गर्दा चाहिँ महिलाहरूले आफ्ना कुराहरू, आफूले भोगेका पीडाहरू, आफूलाई लागेका लाञ्छनाहरू, आफूलाई पाएका अन्यायहरू उहाँहरूले राख्न नसकेकै कारणले, बोल्न नसकेकै कारणले, आफ्नो समस्याहरू दर्शाउन नसकेकै कारणले अहिले पनि कतै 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 अन्यायमा त पर्नुहुन्न जस्तो मैले आफूले व्यक्तिगत रूपमा अनुभूति गरेको छु। त्यसले गर्दा सबैभन्दा आज तपाईँहरूलाई चाहिँ जो लीला अनमोलजी आउनुभएको छ, सबैभन्दा ठुलो कुरा आत्मविश्वास हो। आफूमा भएको त्रासलाई चाहिँ हामीले निकालेर टाढा राख्नुपर्छ। के फरक पर्छ र? तपाईँहरू हामी सबै एउटा परिवारका मान्छे हौँ। म पनि ठुला ठुला कार्यक्रममा जान्छु, कहिले कहिले डर डर पनि लाग्छ, ठुलो सङ्ख्यामा रहेछ, के भन्ने होला कि जस्तो लाग्छ। मैले इन्दिरा गान्धीको जीवनी, मैले हिलारी क्लिन्टनको जीवनी, भर्खरै अमेरिका जस्तो मुलुकमा कमला ह्यारिस जो राष्ट्रपतिमा चाहिँ उहाँ रनरअप बन्नुभयो, हार भन्नु हुँदैन बन्नुभयो, ती महिलाहरूको जीवनीमा पनि सुरु सुरुमा आफूलाई हामीले त्रासित भएकै चाहिँ आफूले अनुभूति गरेका कुराहरू त्यहाँ पढ्न पाएका छौँ। प्र्याक्टिस मेक्स मेन पर्फेक्ट गर्दै गएपछि यी प्राविधिक कुराहरू हुन्। जब हामी जान्छौँ, आज जान्छौँ, भोलि जान्छौँ, पर्सि जान्छौँ, तिनै कुराहरूले हामीलाई आत्मविश्वासी बनाउँछ, तिनै कुराहरूले हामीमा निखारता ल्याउँछ। त्यसले गर्दा सबै ठाउँमा महिलाको उपस्थिति चाहिँ सिम्बोलिक रूपमा भएको छ, तर पनि अहिले समानुपातिक, समावेशी र प्यारलल लाइनमा चाहिँ अहिले पनि विश्वासको बाटोहरू बन्न सकेको छैन। ती कुराहरू हामीले नै चिर्नुपर्छ। तपाईँहरू जो अहिले एउटा इम्पावरमेन्ट, सशक्तिकरण भएको छ, तपाईँहरू बाजा बजाउने एउटा साहस गर्नुभएको छ, जुन काम जसले गर्दा हुन्छ, श्रममाथिको सम्मान अहिले पनि हाम्रो समाजमा अलिक कम देखिन्छ। हामीले दमक नगरपालिकामा 6-7वटा ग्रुप महिला बाजा बजाउने ग्रुपहरू हामीले तयार गरेका छौँ। सबैभन्दा ठुलो कुरा सानोभन्दा सानो आफूलाई आम्दानीमा इन्कम सोर्समा जोड्यो भने पनि हामीलाई समाजमा काम गर्न, समाजमा आफूलाई उभिन, जुनसुकै ठाउँमा जान्न, जुनसुकै जिम्मेवारी लिन अलिक सजिलो हुन्छ। जब महिलाहरूलाई आफूलाई आर्जनसँग जोडेको हुन्छ, तिनै महिलाहरू मात्र राजनीतिमा पनि चाहिँ सफलता प्राप्त गर्न सकेको देखिन्छ। किनकि दिनै पछि हिँड्नुपर्छ, हामीले अर्कोसँग मागेर अर्कोसँग हात थापेर सधैँभरि गर्ने कुरा गाह्रो हुन्छ। मैले आफूले जीवनमा अनुभूति गरेको कुरा, श्रीमानले कमाएको 20,000 भन्दा हामीले कमाएको 2,000 धेरै उपलब्धिमूलक हुन्छ। त्यसबाट हामीले थुप्रो कामहरू गर्न सक्छौँ। त्यसले गर्दा त्यो चाहिँ आँट गर्नु पर्यो। अहिले हाम्रो समाजमा ठुला ठुला कामहरू खोजिन्छन्, ठुला ठुला जागिरहरू खोजिन्छन्, तर सानातिना कामहरू खोजेको देखिँदैन। हामीले आफूलाई उद्यमशीलतामा जोडेर, हामीले आफूलाई तालिमको माध्यमबाट चाहिँ हामीले आफूलाई आफूमा निखारता ल्याएर आम्दानीको स्रोतहरूसँग जोड्नुहोस्। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो संस्थालाई, यो नाम पनि दिगो गौरी दिगो विकास प्रतिष्ठान छ। यो प्रतिष्ठान सबैको सामूहिक सम्पत्ति हो। यो समाजको, यो नगरको, यो वाडाको, तपाईँ दिदीबहिनीहरू हामी सबैको यो सम्पत्ति हो। दिदीले बडो दुःख गरेर यसको सुरुवात गर्नुभएको छ। हामी सबै मिलेर यसलाई सम्वर्धन गरौँ। यहाँबाट थुप्रै महिला दिदीबहिनीहरूलाई चाहिँ आत्मनिर्भर बनाउने कुरामा निरन्तर लागौँ। एउटा समाज समृद्धि बन्नको लागि, एउटा समाज न्यायमूलक सामाजिक समाजमा आधारित न्यायमूलक समाज बन्नका लागि सबैभन्दा ठुलो कुराहरू महिलाहरू चाहिँ रूपान्तरित हुनुपर्छ। महिलाहरूले आफूलाई आर्जनसँग जोड्नुपर्छ, महिलाहरूको सशक्तिकरण हुनुपर्छ, अनि मात्र समाज समृद्धि बन्न सक्छ भन्ने कुरा राख्दै तपाईँ दिदीबहिनीहरूलाई सँगसँगै जोडिएर यो संस्थालाई सहयोग गर्ने कुरामा निरन्तर लाग्न हुन अनुरोध गर्दै हाम्रो युवा अध्यक्षजी हुनुहुन्छ, दोहोरिएर आउनुभएको छ। भोलि यहाँको पनि राजनीतिक जीवनमा लामो भविष्य छ। समाजमा राजनीति गर्ने मान्छेको आफ्नो खुसी हुँदैन, मैले गर्छु मैले गर्दिनँ भनेर पाइँदैन। समाजको गार्जेन भइसकेपछि समाजले नै भोलि छोड्दैन र यो संस्थालाई पनि सहयोग गरेर सँगसँगै आफू पनि अघि बढ्नका लागि पनि म हाम्रो मनोजजीलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु र सबैलाई शुभकामना भन्दै यहाँहरूले यहाँबाट जुन तालिम प्राप्त गरेर गइसकिसकेपछि आफूलाई साहस गर्नुहोस्। बिग्रिए केही पनि फरक पर्दैन। हामी एकचोटि दुईचोटि बिग्रियो भन्दैमा हामी एउटा परिवार हुन्छौँ। कति कुरा म आज दुईटा कार्यक्रममा गएँ, अलिक हामी महिलाहरू चाहिँ अलिक बढी हामीसँग आत्मविश्वास अलिक कम हुन्छ कि भन्ने मेरो आफ्नो अनुभूति। एउटा महिला दिदीबहिनीहरूको अचारको तालिम थियो, उहाँहरूमध्ये दुईजनालाई बोल्न दियो, उहाँहरूले जुरुक्क उठेर जानुभयो अनि सबैलाई नमस्कार, सबैलाई नमस्कार, तालिम त सिक्यौँ, अलिकति बिउ बोलिदिए हुन्थ्यो भन्नुभयो। हेर्दा राम्रो समाजमा काम गरेकै दिदीबहिनीहरू हुनुहुन्थ्यो, तर उहाँमा बोल्ने प्र्याक्टिस थिएन। बिचरा बोल्ने प्र्याक्टिस नभएको कारणले भन्ने भाँति पुर्याउनु भएन। अनि आज महिलाहरूको चाहिँ छोरीहरूको लेडिजहरूको विद्यार्थीहरूको सायद ती उमेर हेर्दा +2 भर्खर सकेका नानीहरूको चाहिँ बारिस्ता तालिम थियो। आज भर्खरै म त्यो कार्यक्रम समापन गरेर यहाँ आएँ। त्यहाँ नानीहरूले माइक समातेर 12 कक्षा सकेका नानीहरूले यस सभाका अध्यक्षज्यू, सबैलाई नाम भनिराख्नु पर्दैन, यस सभाका प्रमुख अतिथिज्यू, यस सभाका विशिष्ट अतिथिज्यूहरू हाम्रो कार्यक्रमलाई सम्झिएर आउनुभयो। हामी आत्मविश्वासी भएर बाँच्न चाहन्छौँ, हामीलाई यो कार्यक्रम अलिक थप पैसा यहाँहरूले सहयोग गर्नुपर्छ। नानीहरूले, अहिलेको बच्चाहरू कस्तो डाइनामिक छन्, उनीहरू पनि भाषण गरेका मान्छे होइनन् भनेदेखि सिलसिलेभर के हो होइन, पोइन्टका कुराहरू के हो, त्यसलाई हामीले प्रायोरिटीमा राख्नुपर्छ। र यो मलाई चाहिँ के लाग्छ भने यसलाई यसको अगाडि पनि बोल्न नपरोस्, यसको अगाडि बोल्नु र माइक समातेर बोल्नु अझ मजा आउँछ। त्यसले गर्दा म लामो समय जेसिसमा काम गरेँ होइन, जेसिसले नेतृत्व क्षमताको विकास गराउने संस्था, एउटा युवाहरूको संस्था, सानो संस्था भए पनि आफ्नो पहिचान देशभरि बनाएको संस्थामा काम गरेको हिसाबले पनि अझ म आफू आत्मविश्वासी भएको अनुभूति गर्छु र यो तालिम यहाँहरूको जीवनमा उपलब्धिमूलक बन्न सकोस् भन्ने शुभकामना राख्दै मलाई यहाँ बोलाइदिनु भएकोमा आभार व्यक्त गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।